चाबेलमा गयो त्यही हालत छ, गौशाला गयो त्यही हालत छ, चोक चोकमा समस्या छ, पिक एन्ड ड्रपको समस्या। सबै बसहरू खुला रूपमा ढोका खुलिरहेका छन्, मजदुरको हालत त्यो हालत छ। त्यस कारण आफ्नो साइडबाट सुध्रिनु पर्ने, हामी पनि सुध्रिनु पर्ला। तर धेरै हदसम्म मुख्य यात्रु केन्द्रित जुन उपभोक्ता छ, उपभोक्ता केन्द्रित काहीँ पनि भएन। त्यस कारणले गर्दा म के प्रस्ताव गर्न चाहन्छु भने यहाँ धेरै बोलेर समय बर्बाद गर्न चाहन्न।
चिट काटेर राजस्व सङ्कलन गर्ने काम ट्राफिकको हुँदै होइन। ट्राफिकले गर्ने भनेको व्यवस्थापन हो, त्यसलाई सचेत गराउने हो। अहिले वरिष्ठले भने जस्तो गल्ती भयो सरी भनेको पनि त्यो पनि सुधार हो।
एउटा कुरो, तपाईँ विदेशमा जानुहोस्, ओभर स्पिडमा जानुहोस्, तपाईँको पछि पछि गाडी आएर चाहिँ $800 फाइन हान्छ। त्यो चाहिँ के राजस्व उठान गरे हो र? चालक सहचालकको पोसाक पनि त अलिकति भद्र बनाइदिउँ न, भद्र बनाउनै नमिल्ने हो। यहाँ पुरै तासेर यहाँ यस्तो माथि उठ्ने र जुरो हाल्नै पर्ने हो, अनि यहाँ भोलि टाटो लाएर यत्र यत्र कुण्डल हाल्नै पर्ने हो।
टोइलेटको व्यवस्थै छैन, शौचालय महानगर भनियो, सहर भनियो, राजधानी भनियो, साँच्चैकै राजधानी हो त यो, साँच्चैकै महानगर हो त यो।
यहाँ आएर चाहिँ ट्राफिक प्रहरी कार्यालयमा आएर हामीले सक्ने विषयमा मात्रै कुरा राखिदिनु होला, माथिल्ला पोलिसी लेभलका कुराहरूमा तितो पाउने काम चाहिँ यहाँ नगरिदिनु होला। यहाँ मैले जे सक्ने हो, तपाईँ हामीले जे गर्न सक्छौँ त्यो कुरा मात्रै कुरा राखौँ। निजी त तपाईँ एक्लै चलाएर जानुहुन्छ, त्यति प्रायोरिटी दिन्न, किनभने तपाईँ एक्लै चलाएर जाँदाखेरि आफ्नो गाडी आफैले चलाएर जानुहुन्छ भने पक्कै पनि तपाईँले बढी माया गर्नुहुन्छ भन्ने लाग्छ। तर तपाईँले बोकेका भित्र त जम्मै हाम्रा आमा छन्, बा छन्, दिदीबहिनी छन्, भाइ बहिनी छन्, अनि मैले नखोज्ने मेरो बा आमा, त्यही भएर खोज्छु तपाईँलाई मैले।
स्थानीय सरकार र चाहिँ सङ्घीय सरकारको आफ्नै द्वन्द्व भयो। मेयर साहबले पनि ब्ल्याङ्क बोलिदिनुहुन्छ, कहिले सिंहदरबार हानिदिन्छु भन्नुहुन्छ, के भन्नुहुन्छ, ए सिंहदरबार हानिहाल्यो भने किन मान्ने भनेर माथि अब हामी त राम्रो काम गरेर हिँड्या हो।
अघि उहाँले भन्नुभयो सार्वजनिक सवारी साधनलाई मात्र किन टार्गेट गर्छस्, निजीलाई किन गर्दैनस्? तपाईँ मान्छे बोक्ने, तपाईँ हामीलाई बोक्ने, तपाईँ हाम्रा छोराछोरी बोक्ने, तपाईँ हाम्रा आमा बुवा बोक्ने, अनि कसलाई हेर्ने मैले? हेर्ने कसलाई मैले? तपाईँलाई नै हेर्छु नि म। ट्राफिकको समस्या नि बुझ्नुहोस्। तपाईँ 5 मिनट गएर थापाथलीमा 5 मिनट उभिनुहोस्, त्यसरी अनुहार छाम्नुहोस्, च्याप च्याप र चुपचुप लाग्छ अनुहार। हामी त बसेका छौँ त 8 घन्टा, हाम्रो दुःखलाई चाहिँ देख्नुहुन्न। अनि त्यस पछाडि चाहिँ सामान्य एउटा चिटमा चाहिँ कति गाली गर्न थाल्नुहुन्छ, रहरले काट्ने हो र यो। कहाँ ट्राफिक जाम छ, कहाँ प्रहरी परिचालन गर्नुपर्छ, कतिपय अवस्थामा एएनपिआर क्यामेराद्वारा हामी चाहिँ कारवाही पनि गरिरहेका छौँ। कसले ओभर स्पिड गर्यो, कसले लेन क्रस गर्यो, कसले चाहिँ रेड लाइट क्रस गर्यो, यसैबाट यहीँबाट मोनिटर गरेर अनि यति नम्बरको गाडीले क्रस गर्यो भने या आइदर उहाँहरूलाई यहीँबाट चाहिँ कसको ओनरकै हामी चिट पठाउँछौँ कारवाहीको लागि भने यहीँबाट चाहिँ यति नम्बर भनेर त्यहीँको रोडमा बस्ने ड्युटीको अगाडिको स्टेसनलाई चाहिँ यो यता हेडिङ भइरहेछ भने चाहिँ अगाडिको स्टेसनलाई कारवाहीको लागि गर्छौँ भने अहिले केही हदसम्म हामी कन्ट्रोल रुमबाट पनि ट्राफिक म्यानेजमेन्ट गरिरहेका छौँ। खालि आफू चाहिँ बस किनेर छोडिदिनुहुन्छ, अर्कालाई चलाउन छोडिदिनुहुन्छ, आफू चिल्लो इभी गाडीमा हिँड्नुहुन्छ। गएर हेर्नुहोस्, सवारी साधनभित्र चढेर हेर्नुहोस्, आफ्नै सवारी साधनमा आफै यात्रा गर्नु न एकचोटि। ट्राफिक रुल भायोलेसनको जाँड खाएर मापसे गरेर सवारी साधन चलाएर हिँड्नुहुन्छ, हामीले चेक गर्दैन भने त भोलि दुर्घटना हुन्छ, मान्छेको मृत्यु हुन्छ, ओहो त्योभन्दा जरिवाना लाग्छ, क्लास बस्नुपर्छ भन्ने एउटा डेटरेन्स पोलिसी हो यो।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
त्यसलाई कार्यान्वयन गर्नको लागि हामी लागेकै हो, केही हदसम्म सफल भएको, तर विभिन्न किसिमका चाहिँ समस्या आए, विभिन्न निकायहरूको असहयोग भयो। त्यतिखेर आफ्नो जिम्मेवारी पुरा नगरेको कारणले गर्दाखेरि चोकबाट 100 मिटर पर मात्रै काउन्टर राख्नुपर्ने कुरा, काउन्टरको कुरा, यो चाहिँ यो चालकको सहचालकको पोसाकको कुराहरू, त्यो पिक एन्ड ड्रपको कुराहरू, यावत कुराहरू चाहिँ हामीले केही लान खोजेका थियौँ, सहयोग भएन। त्यतिखेर सबै पक्ष चाहिँ युनिफाइड भएर काम गर्नुपर्ने ठाउँमा चाहिँ सहयोग भएन। त्यस कारण मलाई के दुःख लाग्छ भनेदेखि साँच्चै नै सुधार्ने हो भनेदेखि यसरी 15 मिनट 20 मिनट 1 घन्टा बसेर हुनेवाला छैन। इमानपूर्वक काम गरौँ, हामी इमानपूर्वक काम गर्ने हो भनेदेखि अहिले काठमाडौँको अस्तव्यस्त हेर्नुहोस्, अस्ति यसै साहबसँग म घुमेँ, माछा पोखरीमा गयो त्यही हालत छ, तपाईँको के अरे चाबेलमा गयो त्यही हालत छ, गौशाला गयो त्यही हालत छ, चोक चोकमा समस्या छ, पिक एन्ड ड्रपको समस्या। सबै बसहरू खुला रूपमा ढोका खुलिरहेका छन्, मजदुरको हालत त्यो हालत छ। त्यस कारण आफ्नो साइडबाट सुध्रिनु पर्ने, हामी पनि सुध्रिनु पर्ला। तर धेरै हदसम्म मुख्य यात्रु केन्द्रित जुन उपभोक्ता छ, उपभोक्ता केन्द्रित काहीँ पनि भएन। त्यस कारणले गर्दा म के प्रस्ताव गर्न चाहन्छु भने यहाँ धेरै बोलेर समय बर्बाद गर्न चाहन्न। तपाईँ हामी चाहिँ 24 घन्टा सबै 2 दिन काहीँ पर गएर वर्कसप गरौँ, के के गर्ने भन्ने विषयमा वर्कसप गरौँ, सम्बन्धित निकाय सबैलाई लिएर जाउँ। यहाँ यसरी 10 मिनट 15 मिनट त्यो हतारमा कुरा गरेर सिद्धि केही पनि हुनेवाला छैन।
सरले यति इनिसिएसन गर्नुभयो, त्यो सकारात्मक तपाईँहरूकै सहभागितामा चाहिँ 24 घन्टा काहीँ पर गएर यो सुधारको लागि आन्तरिक कुराहरू र बाह्य कुराहरू, बाहिर भ्यालीभन्दा बाहिर जाने बसहरूको अवस्था र आन्तरिक रूपमा चल्ने बसहरूको अवस्था, त्यसलाई चाहिँ हेरेर कहाँ कहाँ के के गर्ने भन्ने विषयमा चाहिँ हामी कतै पर गएर सबै काम छोडेर चाहिँ वर्कसप गर्नको लागि अनुरोध गर्छु। धन्यवाद।
एकै मिनट, एउटा सरी है, मैले।
महानगरको साइडबाट पूर्ण सहयोग हुन्छ। धन्यवाद।
अलिकति अध्यक्षज्यू, वरिष्ठ उपाध्यक्षज्यू लगायत मजदुर सङ्घ सङ्गठनका अध्यक्षज्यूहरू निकै हतारिरहनु भएको छ, कमिलाले टोके जसरी उफ्रिरहनु भएको छ। त्यस कारणले एकछिन थुमथुम आएको छु मैले है। त्यसमा त यहाँहरूसँग म पछि फेरि कुरा गर्नेछु। आदरणीय अब हाम्रो अध्यक्षज्यू, विभिन्न के अरे हाम्रो महानगरपालिकाका सहकर्मी एसएस साहब, मजदुर सङ्घ सङ्गठनका अध्यक्षज्यूहरू, सहकर्मी एसपी साहब, डिएस साहबहरू र उपस्थित सम्पूर्ण सङ्घ संस्थाबाट उपस्थित सम्पूर्ण उपस्थित महानुभावहरू, सञ्चारकर्मी मित्रहरू, यो पहिलो कुरा हाम्रो यो छोटो निमन्त्रणालाई पनि स्वीकार गरेर यहाँसम्म आउनुभयो, यसको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। अलमोस्ट सबै कुराहरू गुनासाहरू आइसकेका छन्। गुनासा यो यसमा धेरै कुराहरू सुनिए पनि के अघि उहाँले भन्नुभयो सार्वजनिक सवारी साधनलाई मात्र किन टार्गेट गर्छस्, निजीलाई किन गर्दैनस्? तपाईँ मान्छे बोक्ने, तपाईँ हामीलाई बोक्ने, तपाईँ हाम्रा छोराछोरी बोक्ने, तपाईँ हाम्रा आमा बुवा बोक्ने, अनि कसलाई हेर्ने मैले? हेर्ने कसलाई मैले? तपाईँलाई नै हेर्छु नि म। तपाईँले बोक्ने अनि मैले अरूलाई हेर्छु। तपाईँको बोकाइ व्यवस्थित होस्, तपाईँको के अरे कमाइ, तपाईँको जुन व्यवसाय छ व्यवस्थित होस्, अनुशासित होस्, अर्काले हेर्दा हेर्न लायक होस्, सवारी बाटोको सब के बाटोको चलाइ व्यवस्थित होस् भन्नुको लागि तपाईँको सवारी साधन राख्दाखेरि दुरुस्ती तरिकाले राखियोस्, हेर्दाखेरि व्यवस्थित देखियोस् भन्नको लागि हो नि त। निजी त तपाईँ एक्लै चलाएर जानुहुन्छ त्यति प्रायोरिटी दिन्न, किनभने तपाईँ एक्लै चलाएर जाँदाखेरि आफ्नो गाडी आफैले चलाएर जानुहुन्छ भने पक्कै पनि तपाईँले बढी माया गर्नुहुन्छ भन्ने लाग्छ। तर तपाईँले बोकेका भित्र त जम्मै हाम्रा आमा छन्, बा छन्, दिदीबहिनी छन्, भाइ बहिनी छन्, अनि मैले नखोज्ने मेरो बा आमा, त्यही भएर खोज्छु तपाईँलाई मैले। यो कुरो बुझ्नु होला तपाईँहरूले है। एउटा विषय त्यो हो। अर्को विषय भनेको यहाँ आएर चाहिँ ट्राफिक प्रहरी कार्यालयमा आएर हामीले सक्ने विषय मात्रै कुरा राखिदिनु होला, माथिल्ला पोलिसी लेभलका कुराहरूमा तितो पाउने काम चाहिँ यहाँ नगरिदिनु होला। यहाँ मैले जे सक्ने हो, तपाईँ हामी मिलेर जे गर्न सक्छौँ त्यो कुरा मात्रै कुरा राखौँ। पोलिसी लेभलका कुराहरूको तितो चाहिँ हाम्रो नपोखिदिनु होला। मैले त्यो समाधान गर्न पनि सक्दिनँ, तपाईँ हामी मिलेर सक्दैन सक्दैन। जुन ठाउँमा जुन कुरा राख्दा समाधान हुन्छ त्यो कुरा मात्रै राखिदिनु हुन आग्रह गर्न चाहन्छु। त्यो विषय भयो। अर्को विषय रह्यो यो समिति बनाउने पिक एन्ड ड्रपको कुराहरूको छ। पिक एन्ड ड्रपको समिति हामी बनाउन तयार छौँ। यहाँहरू समिति तयार हुनुहुन्छ भने महानगरपालिकाको टिम पनि यहीँ हुनुहुन्छ। हामी यति भएपछि पुग्छ, कहाँ रोक्ने कहाँ नरोक्ने, कसरी रोक्ने कसरी नरोक्ने भन्ने सम्बन्धमा म अहिले भन्छु, मेरो एसपी साहबको टिम, मैले अहिले नै एसपी साहबलाई तोकेँ, हाम्रो एसपी साहबको कमान्डमा यहाँबाट टिम तयार छु। मैले अध्यक्षज्यूले दिनुहोस्, मजदुर सङ्घ सङ्गठनले दिनुहोस् र महानगरपालिकाले दिनुहुन्छ, एउटा टिम बनाऊ। यसमा रेडी हुनुहुन्छ? यो अहिले नै हामीले अहिले आजै निर्णय गर्छौँ। अर्को, अब एउटा इभी गाडीमा 3 जना सहचालक, मैले फोटै देखाएँ अध्यक्षज्यूलाई, तिनैजनाको यत्र यत्र कुण्डल, यत्र यत्र मुन्द्रा, अनि त्यसपछि हेर्दै डर लाग्दो झ्याप्लाङ र झोप्लुङ कपाल, लाइभ फोटो खिचेर यहाँ लिएर आएर लापसे चेक गरेको पनि पोजिटिभ छ होइन। त्यो कुराहरूलाई कसरी व्यवस्थित गर्ने हो? यहाँहरूले भन्नुभयो हामीलाई चालक सहचालकको अप्ठ्यारो छ, पाउँदै पाउन गाह्रो छ, अलिकति आउनु भयो विदेश गइहाल्छन्, यहाँको रोजीरोटीमा चित्त बुझाउँदैनन्, यहाँको स्यालेरीमा चित्त बुझाउँदैनन्, गइहाल्छन्। यसलाई रोक्ने कसरी त, व्यवस्थित गर्ने कसरी त, राम्रो बनाउने कसरी त? सवारी साधन त यहाँहरूको गएर के अरे गएर हेर्नुहोस्, सवारी साधनभित्र चढेर हेर्नुहोस्, आफ्नै सवारी साधनमा आफै यात्रा गर्नु न एकचोटि। खालि आफू चाहिँ बस किनेर छोडिदिनुहुन्छ, अर्कालाई चलाउन छोडिदिनुहुन्छ, आफू चिल्लो इभी गाडीमा हिँड्नुहुन्छ, अन्त आफू चाहिँ नचढ्ने त्यो गाडीमा, अनि चाहिँ अर्कालाई भन्ने। पहिलो तपाईँहरू आफ्नो सवारी साधनमा आफै चढेर यात्रा गर्ने बानी बसाल्नुहोस् के। पहिला आफूले मैले किनेको सवारी साधनमा के अरे सार्वजनिक सवारी साधनमा म मेरो घर परिवारले यही मात्रै प्रयोग गर्छ भन्ने वातावरण बनाउनुहोस् पहिला, ताकि प्राइभेट गाडीहरूलाई निरुत्साहित गरौँ। रोडको क्षमता सानो छ, सडक के अरे गाडी दिनदिनै बढिरहेछन्, अनि कसरी घटाउनु त?
यो सार्वजनिक सवारी साधनहरूलाई प्रायोरिटीमा राखौँ, बढीभन्दा बढी यसलाई प्रयोग गरौँ, अन्य सवारी साधनहरूलाई निरुत्साहित गर्छौँ भन्ने कुराहरू त हो नि त, त्यसमा जाउँ। अब अर्को कुरो रह्यो पार्किङका कुराहरू। यो पार्किङ व्यवस्थापन कसरी गर्ने, अन्धधुन्ध जहाँ पनि पार्किङ छ, यसलाई कसरी व्यवस्थापन गर्ने, यो सवालमा पनि महानगर र स्थानीय निकायहरू अन्य पनि हामीसँग सबै काठमाडौँ, ललितपुर, भक्तपुरका के अरे स्थानीय निकायहरूसँग समन्वय गरेर हाम्रो एउटा टिम बनाएर कहाँ पार्किङ गर्ने कहाँ नगर्ने भन्ने सवालमा पनि अगाडि बढौँ। यी विषयहरू रह्यो। अर्को अब अस्ति त्यो चाबेलको मैले अघि पनि भने पुस बटन हेर्न गएको थिएँ, त्यो जहाँ रोक्नै हुन्न त्यहाँ रोकेर मान्छे सहचालक तल झर्नु भएको छ, अनि पुरै मान्छे तानेर खाँदिरहनु भएको छ, त्यसले गर्दा पछाडिसम्म जाम भयो, ट्याट्ट र टुट्टु आउनुभयो। अनि मैले त्यो गाडी पठाएँ, सहचालकलाई एकछिन राखेँ, उहाँ सहचालकको के हुलिया हेर्दाखेरि पनि डर लाग्दो होइन, पुरा यता यता तास्नु भएको थियो, यहाँ यति लामो थियो त्यो जगल्टा, यस्तो लामो है। अनि ओहो एक त्यो उहाँ बसेको गाडीमा एउटा छोरी बसी भने मेरो छोरी बसी भने त बस्नै सक्दैन, डराउँछ। कमसेकम चालक सहचालकको पोसाक पनि त अलिकति भद्र बनाइदिउँ न, भद्र बनाउनै नमिल्ने हो। यहाँ पुरै तासेर यहाँ यस्तो माथि उठ्ने र जुरो हाल्नै पर्ने हो, अनि यहाँ भोलि टाटो लाएर यत्र यत्र कुण्डल हाल्नै पर्ने हो कि त्यसलाई व्यवस्थित, त्यसलाई त सकिन्छ होला नि त। यहाँहरू त व्यवसायी हुनुहुन्छ, साहुजी हुनुहुन्छ, र तपाईँको छोरी उहाँ सहचालकको आडोमा सिटमा राखेर देखाउनु त तपाईँको छोरी सक्नुहुन्छ? त्यो नगर्ने हामीले। अनि त्यस पछाडि चाहिँ राइडर आए, पठाउ आए, किन आए, किन आए भन्दा हामीले सेवा कसरी दिन सक्यौँ, आउन दिनु भएन नि त। हाम्रो सेवालाई अझ गुणस्तरीय बनाउँदै लानु पर्यो। पोलिसी लेभल हो, यहाँहरूका मागहरू जायज छन्, राता गाडीहरूले बोकेर हिँडेका छन्, त्यसलाई कारवाही गर भनेका छौँ हामीले। कानुन सम्मत गर्ने कुराहरू गर्ने हो, कानुन सम्मत गर्ने कुराहरूमा हामी पछाडि हट्दैनौँ। हामीले ट्राफिकका पनि केही कमी कमजोरीहरू छन्, बाटोमा बस्दा व्यवहारका कुरा छन्, अघि भन्नुभयो चिटका कुरा गर्नुभयो, यो चिट तँलाई म्यान्डेटरी हो भने होइन म्यान्डेटरी। एउटा कुरो तपाईँ विदेशमा जानुहोस्, ओभर स्पिडमा जानुहोस्, तपाईँको पछि पछि गाडी आएर चाहिँ $800 फाइन हान्छ, त्यो चाहिँ के राजस्व उठान गरे हो र ट्राफिक रुल भायोलेसनको? जाँड खाएर मापसे गरेर सवारी साधन चलाएर हिँड्नुहुन्छ, हामीले चेक गर्दैन भने त भोलि दुर्घटना हुन्छ, मान्छेको मृत्यु हुन्छ, ओहो त्योभन्दा जरिवाना लाग्छ, क्लास बस्नुपर्छ भन्ने एउटा डेटरेन्स पोलिसी हो यो। चिट भनेको चाहिँ हाम्रो राजस्व थुपार्नको लागि, हामीलाई कमिसन खानको लागि भनेर कतिले भन्नुहुन्छ, कहाँबाट आउने हामीलाई कमिसन? त्यो त राजस्वमा जाने हो। त्यो चिट भनेको चाहिँ सवारी व्यवस्थापनलाई थप अनुशासित बनाउनु हो। कतिपय अवस्थामा चाहिँ के अरे सामान्य कुरामा साग लिन गएको नि काटिदिएको छ, दुध लिन जाँदा नि काटिदिएको छ, औषधि लिन जाँदा नि काटिदिएको छ। नगर भन्छौँ हामीले, भनेका छौँ, गर्न पर्नेलाई गर, गर्न नपर्नेलाई नगर। तर मेरो आमा बा दिदी बहिनी बोकेर हिँड्ने तपाईँहरू नि, तपाईँहरूलाई मैले नसोध्ने नहेर्ने, बढी बढी रेगुलेसन गरिन्छ। किन बोक्नु भएको त मेरो आमा बा? त्यही भएर गरिन्छ रेगुलेसन। र त्यो रेगुलेसनमा यहाँहरूको साथमा आएको, यहाँहरू अभिभावक पनि हो ट्राफिकको, यहाँहरू आफै ट्राफिक हो। किनभने जसले भेहिकल व्यवसाय गर्नुहुन्छ त्यो ट्राफिकको टिचर हुनुपर्छ, त्यो ट्राफिकको गाइडलाइन हुनुपर्छ, त्यो आफ्नो स्टाफहरूको सोसल मोबिलाइजर हुनुपर्छ र जज हुनुपर्छ कि म पहिलो तपाईँ गाडी किन्दाखेरि प्यासेन्जर बन्नु पऱ्यो, रोड हेर्नु पऱ्यो, बाटो कस्तो छ। जस्तो छुट्टै लेन माग्नुभयो, दुई लेनभन्दा तिन लेनका बाटा छैनन्, कुन लेन दिने हो? दुई लेनभन्दा तिन लेनका बाटा छैनन्। हामी पुरातात्विक सहरमा छौँ, कल्चरल सिटीमा छौँ। कल्चरल सिटी धेरै ट्रेडिसनल सिटी हो, पछि बनेको सिटी होइन यो। धेरै इतिहास, सब इतिहासकै सबभन्दा पुरानो सिटी हो, रोम सभ्यताको बराबरको काठमाडौँ सिटी हो। अनि त्यो पुरानो सिटीमा तपाईँ नयाँ बाटा कहाँबाट पाउनुहुन्छ? यही बाटोमा यसैलाई व्यवस्थापन गरेर ट्राफिकिङ कसरी सहजीकरण गर्न सकिन्छ त्यसलाई ध्यान दिने हो। सबै ठाउँमा अघि भन्नुभयो मेरो पिक एन्ड ड्रप हेर्दै, मेरो पिक एन्ड ड्रप हेर्दै, मेरो गाडी हेर्दै, मेरो गाडी हेर्दै भने अब गाडी यहाँ 20 लाखभन्दा बढी छन्, ट्राफिक छ 1500, 1500 ट्राफिकले 20 लाख गाडी कहाँ हेर्न जाने हो? जति भयो नि चिट पनि हामीले चाहिँ कति नै गरे हुन्छौँ र दिनमा 600-700 भन्दा बढी गरे नि हुन्नौँ, 20 लाख गाडी गोडिया हुन्छ। अनि यो चिट चाहिँ हाम्रो रहरले काटेको होइन है, यो कुरो बुझिदिनु होला। र अर्को ड्रेस कोडका कुरा गरियो, त्यस पछाडि गएर पिक एन्ड ड्रपका कुरा गरियो, त्यस पछाडि गएर चाहिँ के अरे यो हर्नका कुराहरू, हर्न सबैको यहाँहरूको घर बाटाकै माथि छ, हस्पिटल बाटाकै माथि छ, स्कुलहरू कलेजहरू सबै बाटाकै माथि छ, सम्पूर्ण अफिसेसहरू बाटाकै माथि छ। सबैले यहाँहरूको सार्वजनिक सवारी साधन भएको प्रेसर हर्न पुवा पाऱ्यो भने के हुन्छ काठमाडौँ?
त्यसै यो कुराहरूलाई विचार गरेर हर्नलाई निषेधित गर्नुहोस् र अर्को ट्राफिकको समस्या नि बुझ्नुहोस्। तपाईँ 5 मिनट गएर थापाथलीमा 5 मिनट उभिनुहोस्, त्यसपछि अनुहार छाम्नुहोस्, च्याप च्याप र चुपचुप लाग्छ अनुहार। हामी त बसेका छौँ त 8 घन्टा, हाम्रो दुःखलाई चाहिँ देख्नुहुन्न। अनि त्यस पछाडि चाहिँ सामान्य एउटा चिजमा चाहिँ कति गाली गर्न थाल्नुहुन्छ, रहरले काट्ने हो र यो भने होइन भन्न खोजेको। यहाँले सोसियल मिडियामा देखेका कुरा यहाँले त सुझाव दिनुभयो, यहाँको सुझावको लागि त हामी त आभारी छौँ। यसलाई चाहिँ कसरी होइन हामीले भनेका छौँ, यहाँ व्यवहार सरी भन्छ, सामान्य खालको गल्ती हो त्यो चाहिँ, के अरे एक्सक्युजेबल गल्ती हो भने त्यसलाई एक्सक्युज दिनुपर्छ, त्यसमा हामी भन्छौँ। अब एक्सक्युज त मापसे गरेर पनि एक्सक्युज मारेन क्या नि, अनि तुफान उडाएको छ, अनि के अरे रेड लाइटै क्रस गरिदिएको छ, एउटा रेड लाइट क्रस गरेर ठाउँको ठाउँ मान्छेको मृत्यु भयो होइन। दिन सक्ने मिल्ने ठाउँमा चाहिँ हामी हेर्छौँ। हामी पनि त कहाँको मान्छे हो र, यो ट्राफिक चाहिँ के फरक ठाउँबाट आएको हो कि तपाईँको घर दैलोबाट आयो होइन भने कि फरक ठाउँबाट आएको? यो सेतो टोपी लाउने त अर्को ठाउँ बुझ्नुभयो तपाईँहरूले, तपाईँहरूको टाउकोमा सेतो टोपी छैन, झन् योभन्दा गरुङको टोपी छ सेतो टोपी। त्यहाँदेखि यो बुझ्नु होला भन्दै जुन जसरी यहाँ आउनुभयो, अब हामी एउटा समिति बनाउँछौँ, त्यो समिति यहाँ नाम माग्छौँ। यातायात क्षेत्रमा, ट्राफिक व्यवस्थापनका क्षेत्रमा हामी प्रहरीले सुधार गर्नुपर्ने पक्षहरू र अर्को प्रशिक्षणका कुराहरू गर्दै हुनुहुन्छ। हामी ट्राफिक प्रहरीहरूलाई पनि महानगरपालिकासँग समन्वय गरिराखेका छौँ। प्रत्येक ट्राफिक प्रहरीहरूलाई हामी नयाँ वर्तमान परिवेशका सम्बन्धमा एक दिन अथवा 2 दिनको अनिवार्य प्रशिक्षण दिलाउँदैछौँ, यदि महानगरपालिकाले साथ दिनुभएको खण्डमा राज सरसँग कुरा भइरहेको छ। र यहाँहरूलाई पनि प्रशिक्षणका सवालमा हो भने यहाँहरूले आफूले आउनुहोस्, एउटा टिम बनाउनुहोस्। मैले त भन्छु ल्याउनुहोस् न त, यहाँका सबै गाडीका चालक सहचालकहरूलाई जम्मा गरौँ, कति सक्नुहुन्छ जम्मा गरौँ, हलहरू खोजौँ। यहाँहरू व्यवसायी हो, यहाँहरूकै व्यवसाय सुरक्षित गर्नको लागि हुने क्लासहरूमा हामी रेडी छौँ, यसमा रेडी छौँ हामी। त्यो पनि यही समितिले निर्धारण गर्छ, हामी यही समितिले निर्धारण गर्नु, त्यही समितिभित्र के के तयार गर्नुपर्छ गरौँ भन्दै आउनुभयो। यो के अरे तिता मिठा कुराहरू, आक्रोशित कुराहरू पनि राख्नुभयो। राज्यप्रतिको आक्रोश हामी सुन्न तयार छैनौँ, हाम्रो कुराहरू मात्रै हो। यो चाहिँ एकदम तितो, एकदम अलिकति प्रहरीको अगाडि पनि सुन्न नमिल्ने कुराहरू पनि आए, त्यो चाहिँ हामीले समाधान गर्न नसक्ने विषयहरू पनि आए, त्यसमा लाग्दैनौँ। अरू कुराहरूमा ट्राफिक प्रहरीका व्यवहारका सवालमा हामी सुधार गर्नुपर्ने सवालमा सुधार गर्छौँ, तर सार्वजनिक सवारी साधनको फेरि पनि भने तपाईँ मेरो आमा बाबा बोकिरहनु भएको छ, दिदीबहिनी बोकिरहनु भएको छ, छोराछोरी बोकिरहनु भएको छ, मेरो आमा बुवा छोराछोरी बोकिरहेको गाडीमा हामी हेर्छौँ, दुरुस्त तरिकाले हेर्छौँ। बढी चासो त्यही हुन्छ, किनभने यो यसलाई व्यवस्थित गर्नुपर्छ, यो व्यावसायिक हिसाबले पनि, सडक अनुशासनका हिसाबले पनि, र अर्को दुई पाङ्ग्रेका कुरा गर्नुभयो, अन्य सवारी साधनको कुरा गर्नुभयो, त्यहाँ पनि छन्, उहाँहरूसँग हामी छुट्टै तरिकाले कसरी अगाडि लान सकिन्छ सचेतनाको हिसाबले हामी जान्छौँ। सबै स्टेक होल्डरहरूसँग हामी समन्वय गरेर अगाडि बढ्न तयार छौँ। यहाँहरूको सबैले आफ्नो व्यवसाय, आफ्नो चालक, आफ्नो सहचालक, आफ्नै घरको छोराछोरी तर्सिने खालका सहचालकहरू नराखिदिनु होला है भन्दै यहाँहरूलाई यहाँहरूको उपस्थितिको लागि पुनः हृदयदेखि आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
यहाँलाई एभरेज टेलिभिजनको यो सानो एउटा व्यवस्थापनबारे
धन्यवाद। धन्यवाद, नमस्कार।
उपत्यकामा अहिले यहाँहरू सीमित स्रोत साधनमा प्रविधि पनि हुन त टेक्नोलोजी नयाँ नयाँ आइसकेको छ, तर पनि यहाँहरूले कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ?
यो अब सबैभन्दा बढी लाखौँ सवारी साधनहरू गुड्ने काठमाडौँ, ललितपुर, भक्तपुर, विशेष गरी काठमाडौँ। यसमा चाहिँ हाम्रो मेन प्रायोरिटी भनेको ट्राफिक जाम हुने ठाउँहरू, विशेष गरी अफिस लाग्ने आवर र छुट्ने आवर, त्यसलाई हामी पिक our भन्छौँ। पिक our plus of आवरहरूमा पनि मेन गरी चाहिँ ट्राफिक व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने सवालमा हाम्रो पहिलो भनेको लेन अनुशासन कायम गरेर लेफ्ट लेनलाई खाली कसरी गर्न सकिन्छ, राइट टर्नलाई कसरी रोक्न सकिन्छ, टर्न छ नि त अननेसेसरी टर्नहरू, त्यो त्यस पछाडि गएर लाइटिङ सिस्टमलाई, ट्राफिक लाइटिङ सिस्टमबाट कसरी चाहिँ ट्राफिक म्यानेजमेन्ट गर्न सकिन्छ त्यो प्रायोरिटीको आधारमा र म्यानुअल्ली पनि हामीले विभिन्न जहाँ चाहिँ तपाईँको के अरे ट्राफिक लाइटहरू छैन, के अरे इन्टरसेक्सनहरू धेरै छ, हामीसँग 176भन्दा बढी इन्टरसेक्सन छ, जहाँ चाहिँ एक दुई ठाउँमा बाहेक सबै ठाउँमा चाहिँ म्यानुअल्ली गर्नुपर्ने अवस्थाहरू छन्। अनि यी अवस्थाहरूमा चाहिँ दिनु जसो सवारी साधनहरूको प्रत्येक दिन हरेक पलमा नै बाटो बाटोमा उभिएर गर्नुपर्ने अवस्थामा म्यानुअली गरिरहेका छौँ र पहिलेको तुलनामा केही सुधार भएको आभास पनि भएको छ।
सडकमा सीसी क्यामेराको व्यवस्थापन र त्यसको कन्ट्रोल कसरी भइरहेको छ?
हाम्रो यहाँ कन्ट्रोल रुम छ र अर्को उपत्यका प्रहरी कार्यालयको कन्ट्रोल रुम पनि छ, रानी पोखरीको कन्ट्रोल रुम, जुन अहिले भद्रकाली जिल्ला प्रहरी परिसर काठमाडौँमा के अरे मेन कन्ट्रोल रुमको इस्टाब्लिस छ। हामी यहीँ कन्ट्रोल रुमबाट पनि कतिपय अवस्थामा सिसी क्यामेराबाट मोनिटर गर्छौँ, कहाँ ट्राफिक जाम छ, कहाँ प्रहरी परिचालन गर्नुपर्छ। कतिपय अवस्थामा एएनपिआर क्यामेराद्वारा हामी चाहिँ कारवाही पनि गरिरहेका छौँ, कसले ओभर स्पिड गर्यो, कसले लेन क्रस गर्यो, कसले चाहिँ रेड लाइट क्रस गर्यो, यसैबाट यहीँबाट मोनिटर गरेर अनि यति नम्बरको गाडीले क्रस गर्यो भने या आइदर उहाँहरूलाई यहीँबाट चाहिँ कसको ओनरकै हामी चिट पठाउँछौँ कारवाहीको लागि भने यहीँबाट चाहिँ यति नम्बर भनेर त्यहीँको रोडमा बस्ने ड्युटीको अगाडिको स्टेसनलाई चाहिँ यो यता हेडिङ भइरहेछ भने चाहिँ अगाडिको स्टेसनलाई कारवाहीको लागि गर्छौँ भने अहिले केही हदसम्म हामी कन्ट्रोल रुमबाट पनि ट्राफिक म्यानेजमेन्ट गरिरहेका छौँ।
कन्ट्रोल रुम सुविधा सम्पन्न भइसकेको हो अथवा अझै प्रविधिहरूको आवश्यकता छ?
धेरै आवश्यकता छ नि प्रविधिहरूको त। हामी अब एडभान्स ट्राफिक म्यानेजमेन्ट सिस्टममा कसरी जान सकिन्छ, विश्व बाहिरतिर हेऱ्यो भने चाहिँ मेनलेस भनौँ न, अब के अरे सबै टेक्नोलोजीले नै लिड गरेको ट्राफिक सिस्टम छ भने यहाँ त हामी धेरै ठाउँमा त ह्युमेन नै छ नि, मान्छेले नै ट्राफिक व्यवस्थापन गरिरहेका छौँ।
कन्ट्रोल रुम व्यवस्थापनको लागि सरकारले 6 करोड रुपियाँ उपत्यकामा विनियोजन गरेको छ। यो अब 6 करोड रकमले कन्ट्रोल रुम जुन छ अत्याधुनिक बन्ने सम्भावना छ
अनि यो त बजेटको बारेमा मलाई जानकारी भएन। एउटा कुरो यो हामी कहाँ ट्राफिकमा होइन होला, उपत्यका प्रहरी कार्यालय अथवा उपत्यका ट्राफिकलाई भनेर हामीलाई चाहिँ यो सडक विभागमा होला, हामी कहाँ यो बजेट आउँदैन, हामी कहाँ यो बजेट आउँदैन।
उपत्यका ट्राफिकलाई।
तर के भने अब चाहिँ हरेक चोकहरूमा हरेक इन्टरसेक्सनहरूमा चाहिँ एडभान्स ट्राफिक म्यानेजमेन्ट सिस्टमको आवश्यकता छ। कन्ट्रोल अब हाम्रो यो पनि बिल्डिङ भत्किने अवस्थामा छ र नयाँ traffic tower, digital traffic tower बन्ने अवस्थामा छ। त्यति बेलाको पछाडिको अवस्थामा चाहिँ हामीहरूले यी सबै परिकल्पनासहितको ट्राफिक टावर बन्ने योजनामा छ।
हस्, धन्यवाद।
धन्यवाद।
वरिष्ठ उपाध्यक्ष। वास्तवमा यो दुर्घटना न्यूनीकरणको विषयमा साह्रै खुसी लाग्यो। योभन्दा अगाडि पनि मैले विनोद सरलाई उपत्यकाका भएका अध्यक्ष तथा प्रतिनिधि बोलाएर यो न्यूनीकरणको विषयमा कसरी जाने एउटा मिटिङ राख्नु भनेको थिएँ। तथापि समयले गर्दा उहाँ सोह्र भइसक्नुभयो र अहिले नवराज सर आउनु छ। उहाँले यो कार्यक्रम गर्नुभएको उहाँलाई संस्थाको तर्फबाट, महासङ्घको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले छोटो बुँदागत रूपमा राखेँ। अहिले वास्तवमा हामी लोकल व्यवसायी उपत्यकाको चार भन्ज्याङभित्रका व्यवसाय छौँ र यो एउटा सुझाव के छ भने अहिले जुन इभी गाडी बनाउने क्रममा हाम्रो गाडी पुरा हात्तीबन जान्छ, त्यहाँ ग्यारेज जाने कुरामा तपाईँको पर्मिट माग भएको छ, त्यो एकचोटि नोटिस गरिदिनु होला। बनाउने बेला कमसेकम मान्छे नलिकन जाँदा त बनाउन जान पाउनु पऱ्यो नि भन्ने कुरो उपत्यकाको भएको अध्यक्षहरूको यो गुनासो छ। र दोस्रो कुरो, हामीले वास्तवमा हो 20 वर्ष गाडीको विषयमा धेरै लडाइँ लड्यौँ। यो कमसेकम भेहिकल फिटनेसको आधारमा हुनुपर्छ भन्ने हाम्रो मान्यता थियो। तथापि कमसेकम 20 वर्ष भइसकेपछि गाडी नवीकरण नहुने, इन्सुरेन्स नहुने, दुर्घटनाको कारणले गर्दा हामी बाध्य भएर म त्यो संस्थाको टेम्पोपछि माइक्रोबसको संस्थापक मै हो र 20 वर्ष पुरा फेरि इभी ल्याउने पहिलो उपत्यकाको इभी प्रयोग गर्ने मैले मेरो संस्था हो उपत्यका गाडी वसुन्धरा माइक्रोबस, त्यो सिटी मेट्रो हेरेर पुरानो। त्यो भएको कारणले गर्दा हामीले संस्थागत हिसाबमा पनि इन्सुरेन्सको कारण विविध कारणले गाडी कारणले गर्दा हामीले संस्थागत हिसाबले नै त्यसलाई चाहिँ स्क्र्यापमा लग्यौँ र पूर्ण रूपमा हामी अहिले इभी सञ्चालन गरेका छौँ। त्यो पनि जानकारी गराउन चाहन्छु। र तेस्रो कुरो वास्तवमा भन्नुपर्छ, अहिले चालकको अभाव छ। हामीलाई पनि थाहा छ लापसे मापसे गर्ने चालकलाई दिनुहुन्न, त्यो पनि थाहा छ। तर बाध्यता के छ भने यो लापसेको व्यापक अहिले भएको छ। हामी हाम्रो संस्थाले बिना आइडी कार्ड हामीले गाडी चलाउन दिँदैनौँ, आइडी कार्ड चाहिन्छ। तथापि चालक यति आवश्यकता रहेछ, त्यो पहिला पहिला बसको मात्र थाहा थियो, अहिले माइक्रो बसको तपाईँको चालक अभाव छ। त्यस कारणले गर्दा हामीले लापसेको गर्ने चालकलाई पनि कारवाही गरेका छौँ र त्यस्तै पऱ्यो भने महाशाखालाई किट किन्नेको व्यवस्था पनि हामी गर्नेछौँ यो लापसेको विषयमा। र अर्को तपाईँको यो प्रशिक्षण चाहिँ अब हिजो विगतका यहाँका प्रमुखज्यूहरूले पनि एउटा प्रशिक्षण चलाउनु भएको छ। कमसेकम 2-2 महिनामा प्रत्येक कम्पनीमा यहाँबाट उपलब्ध गराएर प्रशिक्षण दिन हामी ट्राफिक महाशाखाबाट प्रशिक्षण दिने, त्यसको खर्च चाहिँ हामी आफै कम्पनीले गराउँथ्यौँ, बरु व्यवस्थापन कम्पनीले गर्छ। प्रशिक्षण दिने कार्यक्रम यहाँबाट भइदियो भने कमसेकम हामीले त्यसलाई चाहिँ उपत्यका कमसेकम दुर्घटना न्यूनीकरणको बाटोमा यो ट्राफिक जामको विषयमा यसलाई चाहिँ के हल गर्न सक्छु जस्तो लाग्छ। हस्, धन्यवाद।
एउटा कुरा मैले सोधिएन, यो त्यो लाइन लागेर जुन छ त्यो चाहिँ को हुनुहुन्छ, त्यो लाइन लागेर जुन भएको छ अब आइतबारबाट दिने छैन है, पुरै लाइन त्यो 50वटा लाइन गाडी
10-15वटा लाइन हुन्छ त्यहाँ
मान्छे लाइन बस्न नदिने कि गाडी।
होइन नि, खाली गाडी त्यो छ, त्यो देखिन्न अहिले।
ल धन्यवाद, धन्यवाद। अहिले हामी वास्तविक एउटा के हो भन्दाखेरि चाहिँ नवराज सर आइसकेपछि एकचोटि हामी शुभकामना दिन र एउटा केही कुराहरू हामीले उहाँलाई प्रस्तुत गरेका छौँ। तर के हो भन्दाखेरि अहिले हामी अलिकति व्यस्त पनि भयौँ, हाम्रो महासङ्घको अधिवेशन आइरहेको हुनाले अलिक व्यस्त पनि भएको हुनाले उहाँले मलाई धेरैचोटि कराइ पनि भइसक्यो, रिसाइ पनि सक्नुभयो, यो टाइमै नदिने भन्नु भने। तर के हो भन्दाखेरि आज चाहिँ यो जुन कार्यक्रम चाहिँ उहाँले आयोजना गर्नुभयो, उपत्यकाको लगभग लगभग धेरै साथीहरू यहाँ आउनु भएको छ। मजदुर ट्रेड युनियनका साथीहरू अध्यक्ष हुनुहुन्छ, सार्वजनिक महासङ्घको यहीँ हुनुहुन्छ। हामी सबैको एउटै कुरा के हो भने हामीले चलाउन चाहेका यस्तो होइन, त्यो कुरो चाहिँ हजुरहरूले बुझिदिनु पऱ्यो। हामीले कस्तो भयो भन्दाखेरि अहिले हामीले हेऱ्यौँ, हेर्दाखेरि यो एउटा उदाहरण मात्र दिएँ, एउटा हाम्रो सहचालक होइन, अब उहाँले त्यहाँ बाटोमा चाहिँ मूत्रदान दिएको देखियो। त्यो बिचरालाई कति गाह्रो भयो होला भन्ने चाहिँ हेरिएन क्या, कति बाध्य भएर चाहिँ उसले बाटोमा पिसाब खानु पऱ्यो होइन। अब यहीँ अब महानगरपालिका यहीँ हुन्छ, टोइलेटको व्यवस्थै छैन, शौचालयको महानगर भनियो, सहर भनियो, राजधानी भनियो, साँच्चैकै राजधानी हो त यो, साँच्चैकै महानगर हो त यो। ललितपुर त्यस्तैहरू के हो भन्दाखेरि सरकारले गरेका गल्ती त्रुटि पनि हामीले जिम्मा लिनु परेको छ क्या। ठाउँमा स्टपेजहरूमा चाहिँ ठाउँ ठाउँमा चाहिँ रिङ रोडमा चाहिँ टोइलेट राख्नलाई कति नै गाह्रो छ र। यहाँ त छ त, यहाँको शौचालयहरू त धेरै ठाउँमा बनाएको छ। त्यो हुनाले के हो भन्दाखेरि दोष दिने मात्र काम होइन, किन भयो त्यो बाध्यताकारी किन भयो भन्नेतिर पनि हामी जानुपर्छ जस्तो लाग्छ। एउटै कुरो के हो भन्दाखेरि हो, हामीसँग काम गर्ने श्रमिकहरू they are not educated, उहाँहरू बाध्य भएर अहिले सार्वजनिक यातायातमा लगानी गर्ने भने अरू काम केही गर्न नसकेर मात्रै सार्वजनिक आउने जस्तो बनायौँ हामीले। किन भन्दाखेरि सरकारले ऐन नियम कानुनलाई अक्षरशः पालना कहिले पनि गरेन। यही महानगर हाम्रो चाहिँ सर हुनुहुन्छ राजु सर, हामीलाई हाम्रो अफिसमा लगभग लगभग तोडफोड भयो त्यो इस्युलाई लागू गर्ने बेलामा। मेयर साहबले घोषणा गर्नुभयो, बालनजीले उहाँले घोषणा गर्नुभयो यो उपत्यकाको जाम सुधार्नको लागि के योजना लिएर आउनुभयो, हामीले ओके गर्ने हो भनेर हाम्रो साथीभाइको विरोध हुँदै हुँदै पनि कति हामीले झेल्नु पर्यो। राज सरलाई थाहा छैन, हाम्रो साथीहरूलाई व्यवसाय हाम्रो यहाँ अध्यक्ष हाम्रो चाहिँ पदाधिकारीले थाहा छ, हाम्रो त अफिस नै चाहिँ टेबलका तोडफोड पनि भएको अवस्थामा हो। तर हामीले के भन्यो भन्दाखेरि गर्दाखेरि रिस्क लिनै पर्छ, गर्नुपर्छ भने अब हाम्रो कारणले भन्ने। अब त्यो हुनाले मेरो अनुरोध के हो भन्दाखेरि चिट काटेर राजस्व सङ्कलन गर्ने काम ट्राफिकको हुँदै होइन। ट्राफिकले गर्ने भनेको व्यवस्थापन हो, त्यसलाई सचेत गराउने हो। अहिले वरिष्ठले भने जस्तो गल्ती भयो सरी भनेको पनि त्यो पनि सजाय हो। आज त के हो भन्दाखेरि पत्र पत्रिका यति राजस्व कलेक्सन भयो अरे, त्यो राम्रो इज्जत हो। राजस्व उठाउने भने के को लागि गल्ती भने त्यो सुधार्न हामीले सकेनौँ नि त। त्यसमा ट्राफिकको दोष भने होइन, स्टेटकै दोष हो त, त्यसमा हाम्रो पनि दोष होला। हामी आज व्यवसाय हाम्रो भाग कति पर्छ हामी जिम्मा लिन तयार छौँ, मजदुर ट्रेड युनियनहरू उहाँको भागमा कति पर्छ उहाँहरू जिम्मा लिन तयार हुनुहुन्छ। त्यो हुनाले अब एक अर्कालाई दोष नदिकन पिका र ड्रपमा यहाँ उहाँ चाहिँ के भन्दाखेरि त्यो गङ्गापुर बसलाई यतापट्टि सामोकोसीमा गाडी रोक्ने ठाउँ छैन, प्यासेन्जर त्यो उभिन्छ, अनि गाडी कहाँ रोक्ने भने के रोक्यो कि अनि चिट काट्ने, त्यो त व्यवस्थापन हुनु पऱ्यो नि त। फेरि अहिले सरले इन्डाइरेक्ट मात्र भन्यो वरिष्ठ, हाम्रो वरिष्ठले यो त टार्गेट दिएर पठाएको जस्तो देखिन थाल्यो क्या, यति त तैँले उठाउनै पर्छ भनेर। विगतमा अहिले त सर आउनुहुँदाखेरि अलिक केही व्यवस्थित हुन थालेको चाहिँ छ। विगतमा हामीले हाइवेहरू त पुरै ढाटै ढाटमा गाडी चलाउनु परिरहेछ, त्यो चालकको मनस्थिति के हुन्छ? त्यो त पुरै ढाट राखेर त पैसा असुल गरेर राखेको जस्तो छ। चेकिङलाई वैज्ञानिक गरौँ, चेकिङ गर्नु हुँदैन भन्ने कुरा होइन, चेकिङलाई वैज्ञानिक गराउनै पर्छ हामीले। यसको जिम्मेवारी हामीले बारम्बार भनेको कुरा के भने हामी कलेक्टिभली काम गरौँ भने त राष्ट्र हामी गराएन, तर हामीलाई सहयोगै भएन। स्थानीय सरकार र चाहिँ सङ्घीय सरकारको आफ्नै द्वन्द्व भयो। मेयर साहबले पनि ब्ल्याङ्क बोलिदिनुहुन्छ, कहिले सिंहदरबार हानिदिन्छु भन्नुहुन्छ, के भन्नुहुन्छ, ए सिंहदरबार हानिहाल्यो भने किन मान्ने भनेर माथि अब हामी त राम्रो काम गरेर हिँड्या हो। त्यो हुनाले के भने यो कन्फ्लिक्टले पनि हामीलाई गाह्रो भएको छ। अहिले हाम्रो चाहिँ पर्यटक गाडीको हाम्रो चाहिँ एसोसिएसनको अध्यक्ष पूर्व अध्यक्षले पनि भन्नुभयो के हो भन्दाखेरि कसले के जब गर्ने भन्ने कुरै भएन क्या यहाँ। त्यो हुनाले डिफाइन गर्नु पर्यो। समस्या छन्, त्यो समस्यामा हामीले सल्भ गर्नेतिर लाग्ने हो। प्रब्लम मात्र देखाउने होइन, problem we know what are the problems in public transport, we know very well.
20औं वर्ष 30औं वर्ष हामी काम गर्छौँ, हामीलाई थाहा नभए कसलाई थाहा हुन्छ। तर के हो भने सल्युसन के हो भने it's more very important. हामीले सल्युसनलाई कसरी लाने भन्ने कुरा हो। त्यो सल्युसन भनेको के हो भन्दाखेरि पहिला सरकार, ट्राफिक प्रहरी पनि एउटा इकाइ हो सरकारको, र महानगरपालिका हामी अहिले चाहिँ राज्य सरकारले कहिले अब यो कुरा अहिले चाहिँ के भने ज्याकेट लाएर नम्बर राख्ने भन्ने कुरो पनि भयो। के के कुरा सुधार गर्ने हो, हामी तिनटै ट्रेड युनियन सङ्घ संस्था सङ्गठन र हामी महासङ्घहरू हामी तयार छौँ। किनभने हामीले चाहेको यो होइन, हाम्रो लगानी सुरक्षित गर्नको लागि डिजिटल प्रणालीमा लगाउँ भने हो त हामी तयार छौँ। उहाँ चाहिँ के भन्दाखेरि अहिले चाहिँ नेपालको उहाँले स्टार्ट गरिसक्यो तर बाधा बने। त्यो हुनाले सरकारले बाध्यकारी पनि बनाउनुपर्छ। अब केही कुरामा हाम्रा पनि गल्तीहरू छन्, त्यो कुराहरू चाहिँ हामी बसेर हाम्रा गल्ती कमजोरी हामी भन्छौँ, सरकारले हाम्रा गल्ती कमजोरीलाई सुधार्ने काम सरकारको पाटो र सरकारबाट भएका कुराहरू कमी कमजोरीलाई हामी भन्छौँ, सरकारले सुधार्ने कुरामा हामी एकबद्ध भएर छौँ। अब यहाँ दोष आरोप लगाउने भन्ने मात्र कुरा होइन, इस्युजहरू आएछन् होइन, गाडीहरूको कुराहरू आएछन्, जथाभावी भद्रगोल भएको छ उपत्यका, त्यसलाई सुधारौँ। त्यसमा हाम्रो कमिटमेन्ट, लिखित कमिटमेन्ट चाहिन्छ। दुइटै महासङ्घ हामी यहाँ छौँ, तिनटै मजदुर सङ्गठन छौँ, हामी कहाँ कहाँ ल्याप्चे लाउनुपर्छ। हाम्रा व्यवसायी साथीहरूले विरोध गऱ्यो भने हामी कमिटमेन्ट लगाउँछौँ। आज एसएससी साहबले ररा साहबलाई यही कमिटमेन्ट दिन आएको हामी, तपाईँको कार्यकालमा यो उपत्यकाको ट्राफिक जाम मात्र होइन कि यसलाई पूर्ण रूपले सुधारेर लानको लागि हामी एकबद्ध छौँ भन्ने कुरा तपाईँहरूले पनि ताली पिटेर त्यसलाई सदर गरिदिनु पर्यो साथीहरू। हामी एकबद्ध छौँ। यो मापसेको पनि के भन्दाखेरि यो खालि के भन्दाखेरि सार्वजनिक यातायातले मात्र मापसे गर्छ भन्ने ठान्छ, सबभन्दा बढी अहिले मोटरसाइकलको मापसे बढी भएको छ। मापसे त अब कुरै जाउँ, अहिलेको अवस्था त यस्तो छ, प्राइभेट भेहिकल्सहरू त्यस्तै छ। प्राइभेट भेहिकल्स अलिकति कार अलिकति ठुलो देख्यो भने ट्राफिकले रोक्दै रोक्दैन, खालि सार्वजनिक यातायातलाई मात्रै हेर्ने, यसो हेरे सार्वजनिक यातायात। त्यो हुनाले अघि चाहिँ मैले भने जस्तो, उहाँले भने जस्तो आइजी साहबले के भन्नु भन्दाखेरि सडकमा उत्रिने सबै चालक हो। अहिले हामीलाई त चसक्क लाग्ने क्या, अहिले त्यहाँ देखाउँदाखेरि चालकको लापरवाही भन्छ, पहिला त हामी झगडै गर्थ्यौँ, कहाँ हाम्रो लापरवाही, तर त्यसमा पनि डिफाइन्ड हुनु पऱ्यो। चालक त सबै चालक हो, सार्वजनिक चलाउने पनि चालक हो, मोटरसाइकल चलाउने पनि चालक हो। अहिले नेसनल डाटा हेर्नुहुन्छ भने 69% मोटरसाइकल दुर्घटना छ, त्यो पनि चालकै हो त, लापरवाही भएको छ त्यहाँ। हामीले अनुशासन अहिले यस हिसाबले राख्नुभयो। अब लाइट बाल्ने तरिका अझसम्म हामीले जानेका छौँ। हाइवेमा गएपछि ओभरटेक गर्दा कसरी दिने, यहाँ यतापट्टिको लाइट बालिदिनुहुन्छ नि त, त्यो हुँदै होइन, त्यो रङ चिज भइरहेछ होइन, उल्टो भइरहेछ। अब यसलाई प्रशिक्षणद्वारा चाहिँ सम्हाल्नु पऱ्यो। हाम्रो बानी परिसक्यो कतिपय कुरा त, साइड दिँदाखेरि यतापट्टिको बत्ती बालिदिने, राइट साइड जानको लागि पो बत्ती बाल्ने हो होइन। अब त्यो नियमै बनिसक्यो, सार्वजनिक रूपमा नियम बसिसक्यो, तर यो कुराहरू परिवर्तन गर्नु पऱ्यो, प्रशिक्षण गर्नु पऱ्यो। अब हाम्रा श्रमिक साथीहरूलाई पनि अब लाइसेन्सको व्यवस्था गर्नु पऱ्यो। चालक परिचालक, चालकको त लाइसेन्स छँदैछ, अब के भन्दाखेरि परिचालकलाई पनि लाइसेन्स दिने, उसलाई पनि चाहिँ जिम्मेवार बनाउने एउटा चाहिँ सानो एउटा चाहिँ के भन्दा कोर्स क्रिएट गरौँ। हाम्रो तिनटै ट्रेड युनियनको अध्यक्षले हजारचोटि भनिसक्नु, सरकारले एउटा कोर्स क्रिएट गरोस्, सिसिटिभी के अरे उसबाट सिटिभिटीबाट एउटा कोर्स तयार पारेर उसलाई प्रशिक्षण, अनि उसलाई प्रोफेसनल ड्राइभरको रूपमा दिउँ। प्रशिक्षण भन्दा रोड टेस्ट सिस्टमै छैन हामी, त्यही आठ घुमाएर चाहिँ अनि चालक बनाउँछौँ, त्यसले घुमाएको घुमाइ त गर्छ त आठ होइन। एउटा जोक पनि भनेर मैले अन्त गरेँ। एकचोटि गाडी एउटा मोटरसाइकलवालाले मैले यस्तै कार्यक्रममा सुनेको थिएँ, यसरी घुमाएर क्या मोटरसाइकलबाट ट्राफिकलाई रोकेछ, ए के गरे भनेर त, अनि यसरी नै एक मोटरसाइकल तपाईँ ट्रायल लिने बेला यसरी ल्याएको त अनि त्यसरी चलाउँदै हुने। ल धन्यवाद। हाम्रो प्रतिबद्धतासहित आजको कार्यक्रममा यस हिसाबले धन्यवाद दिँदै, हामी सबैलाई धन्यवाद दिँदै फेरि हामी सहकार्यमा गर्छौँ भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
राइट सञ्चार, देशको मुहार।